यहाँका केपी ओलीहरू जहाँबाट परिचालित हुन्, यहाँका प्रचण्डहरू जहाँबाट परिचालित हुन्, यहाँका सबै राजनैतिक दल जहाँबाट परिचालित हुन् वा यिनीहरूलाई जसले यिनीहरूले जसलाई भेटेका छन्, यिनीहरूले जसलाई जे भनेका छन्, हामी चाहिँ त्यो अर्थमा हिँडेको वा त्यो सपना बोकेर हिँडेका त्यस्ता परिचालित मान्छेहरू चाहिँ होइनौँ। अभियन्ता नक्कली कुन चाहिँ ल्याबमा टेस्ट भएर म नक्कली देखियो त मार्केटमा? म पनि हिजो पनि यस्तै थिएँ, आज पनि यस्तै छु। अनि उनीहरूले भनेका छन् डलरबाट परिचालित मान्छे भनेछ। त्यो डलर भन्नेलाई मेरो एउटै भनाइ, एउटै भन्नु के छ भने डलरको भाउ पनि अन्तर्राष्ट्रिय बजारमा सुनले निर्धारण गर्छ। संसारको सबैभन्दा महँगो धातु हिरा मोती सुन चाँदी हो। हामी त्यो हिरा मोती सुन चाँदीको व्यापार गर्ने सुनारहरू हौँ। हामी सुनकै चम्चाले भात खान्छ भने पनि पुग्छ। फेरि मान्छेले के बुझेका छन् भने दलितको आन्दोलन भने मोमो खान नपाएर गरे आउने यिनीहरूले। यो गृहमन्त्रीले हामीलाई त्यही सोचेको थिए। योभन्दा पहिला पनि म 45 दिनसम्म सडकमा नेल लगाएर उभिएको थिएँ। न्यु रोडका सुनारहरूदेखि पर गाउँसम्म सानो भए पनि सुन पसल चलाएर बसेका सुन बेच्ने सुनारलाई एक प्लेट मोमो खानालाई कसैले स्पोन्सर गर्नुपर्छ भन्ने लाग्दैन। डलरभन्दा पनि माथिल्लो भाउमा छ भाइ यो आन्दोलन। जसले चाहिँ यो डलरै हो भनेको छ नि दलितहरूलाई, दलितहरूको यो कठै बिचराहरू खानै नपाएर लाउनै नपाएर हिँडेका छन् भन्ने होइन। यो सुट बेच्नेहरूको आन्दोलन हो, दमाईहरूको आन्दोलन हो, यो बुट बेच्ने सार्कीहरूको आन्दोलन हो। सुन बेच्ने, चाँदी बेच्ने, हिरा बेच्ने, सुट बेच्ने, बुट बेच्ने दलितहरूलाई चाहिँ काठमाडौँमा मोमो कसले खुवाउला, चाउमिन कसले खुवाउला, गृहमन्त्रीले घर जाने टिकट काटिदिन्छ नि भनेर गरे आन्दोलन हो यो। फकाउने, धम्काउने, ललाउने, फकाउने सबै अस्त्रहरू उनले प्रयोग गरे। उनको कुनै पनि अस्त्रले त्यो काम नगरिसकेपछि अन्ततगत दुई चारजना सुन्नमुण्डहरू, फुस्टाहरू प्रयोग गरेर यो एक दुई दिन अगाडिबाट चाहिँ खगेन्द्र सुनारको हेर्नुहोस् विशेष भिडियो अडियो चाहिँ सार्वजनिक भयो भने के रहेछ त त्यो विशेष भन्ने त तपाईँहरूले पनि सुन्नुभयो फेरि त्यहाँ त। त्यो अडियोमा होइन, जे भाषामा बोलेको छ म तपाईँलाई यही भन्दैछु, त्यो अडियोमा जे भाषामा बोलिएको छ त्यो मैले बोलेकै हो, त्यो गृहमन्त्रीलाई भन्नै पर्ने भाषा पनि त्यही हो।
तपाईँले मुख छाड्नु भएको छ।
त्यो कुरा मैले चाहिँ बाहिर यहाँ भन्न नमिले हुनाले कहीँ बसेका ठाउँमा भनेको थिएँ। कुन चाहिँ साथीभाइले टक्क खिचेर त्यसलाई पठाइदिनु भएछ। म बडो आनन्दित छु। राति 12 बजे मलाई साथीहरूले दाइ यस्तो आएछ भन्नुभयो, अनि मैले मेरै वालबाट चाहिँ सेयर गरिदिएको छु। म अहिले पनि फेरि के हो भने जो पनि पत्रकार साथीहरूले त्यसका समाचारहरू बनाउनु भएको छ त्यो पत्रकार साथी पनि म पत्रकारिताको एउटा फिल्डबाट आएको एउटा पत्रकार हुनुको नाताले म जस्तै त्यो पनि एउटा सपना बोकेर पत्रकार बन्छु भनेर हिँडेको साथी हो। केही नयाँ दिन्छु भनेर दिएको छ। मैले हिजो यसो हेरेँ, झट्ट हेर्दा यी बाल पालेका मानिस स्वघोषित अभियन्ता हुन् भन्यो। ए भाइ यार, अभियन्ता कसले घोषणा गरिदिने हो? कुन राज्यले घोषणा गर्छ? यहाँका राजा भनेर को एलियन आएर घोषणा गरिदिएका? चारजना ठकुरी बाबुसाबहरू बसे, एउटाले तपाईँले टाउका लायो, अर्कोले के सिरफुल लगाइदियो, अर्कोले के लगाइदियो, त्यो राजा भयो। नमान्नेहरूलाई चाहिँ नाक तासेर कान तासेर चाहिँ तल आउनु भनेर आए। दुई चारजना सुन्नमुण्डहरू, ती दुई चारजना काङ्ग्रेसका फुस्टाहरू, लिखा जुम्राहरूले चाहिँ यो खालको चाहिँ यो गृहमन्त्रीले घर जाने बस भाडा दिन्छन् कि जुत्ता किनिदिन्छन् कि नयाँ साल आउँदैछ भन्ने यो सानो सानो अपेक्षा बोकेका फुस्टाहरूले गरेको कामले अहिले उनीहरूसँगको हाम्रो लडाइँ, उनीहरू गृहमन्त्रीले के गरेका हुन् भन्दाखेरि उनले चाहिँ यो मुद्दालाई डाइभर्ट गर्न खोजेका हुन्। केही हप्ता पहिलादेखि सर्लाहीको नेहा रौनियार र सत्येन्द्र चमारको अन्तर्जातको प्रेम सम्बन्धको विवाहलाई लिएर अहिलेका बहालवाला गृहमन्त्री रमेश लेखकले गरेको गलत कर्म, उनीले गरेको गलत कामका विरुद्धमा उनीले समाजमा जातीय रूपमा, सामाजिक रूपमा एउटा समाजलाई जुन खालको अपमान गरे, जुन खालको घृणा गरे, यसका विरुद्धमा हामीले सडकबाट धेरै समयदेखि यो कुराहरू उठाइरहेका छौँ। यो कुराहरू उठाउँदै गर्दा अहिलेका बहालवाला गृहमन्त्रीले धेरै अस्त्रहरू प्रयोग गरे। उनीले काङ्ग्रेसका नेताहरूलाई, काङ्ग्रेसका सांसदहरूलाई पठाएर हामीलाई चुप लाग्न भने वा विभिन्न माध्यमबाट फकाउने, धम्काउने, ललाउने, फकाउने सबै अस्त्रहरू उनले प्रयोग गरे। उनको कुनै पनि अस्त्रले त्यो काम नगरिसकेपछि अन्ततगत दुई चारजना सुन्नमुण्डहरू, फुस्टाहरू प्रयोग गरेर यो एक दुई दिन अगाडिबाट चाहिँ खगेन्द्र सुनारको हेर्नुहोस् विशेष भिडियो अडियो चाहिँ सार्वजनिक भयो भने के रहेछ त त्यो विशेष भन्ने त तपाईँहरूले पनि सुन्नुभयो फेरि त्यहाँ त। त्यो अडियोमा होइन, जे भाषामा बोलेको छ म तपाईँलाई यही भन्दैछु, त्यो अडियोमा जे भाषामा बोलिएको छ त्यो मैले बोलेकै हो, त्यो गृहमन्त्रीलाई भन्नै पर्ने भाषा पनि त्यही हो, गृहमन्त्रीलाई सुनाउनु पर्ने भाषा पनि त्यही हो।
तपाईँले मुख छाड्नु भएको छ।
यो सार्वजनिक सञ्जालबाट, सार्वजनिक मञ्चबाट त्यो।
त्यो भाषा प्रयोग गर्दा दिदीबहिनीले चाहिँ सुन्न गाह्रो होला भनेर चाहिँ लैजा चरी हावा सरी यो खबर सरर पुग्ने गरी भनेर चाहिँ हामीले पठाउनु पर्ने थियो। कोही न कोही पत्रकार साथीले कोही न कोही कसैले कसैले कोही न कसैले चाहिँ गोप्य रूपमा टक्क खिचेर त्यो अडियो रेकर्ड गरेर चाहिँ पठाइदिनु भयो। म उहाँलाई धेरै धेरै हृदयदेखि नै धेरै धेरै धन्यवाद टक्राउन चाहन्छु। मेरो मनबाट उहाँलाई ठ्याक्कै त्यही भाषामा भन्न मन थियो मलाई, एक्चुअली मजाले दिल खोलेर तँलाई यसो भनेर चाहिँ भन्न पर्ने थियो। त्यो कुरा मैले चाहिँ बाहिर यहाँ भन्न नमिले हुनाले कहीँ बसेका ठाउँमा भनेको थिएँ। कुन चाहिँ साथीभाइले टक्क खिचेर त्यसलाई पठाइदिनु भएछ। म बडो आनन्दित छु। राति 12 बजे मलाई साथीहरूले दाइ यस्तो आएछ भन्नुभयो, अनि मैले मेरै वालबाट चाहिँ सेयर गरिदिएको छु। म अहिले पनि फेरि के हो भने जो पनि पत्रकार साथीहरूले त्यसका समाचारहरू बनाउनु भएको छ त्यो पत्रकार साथी पनि म पत्रकारिताको एउटा फिल्डबाट आएको एउटा पत्रकार हुनुको नाताले म जस्तै त्यो पनि एउटा सपना बोकेर पत्रकार बन्छु भनेर हिँडेको साथी हो। केही नयाँ दिन्छु भनेर दिएको छ। मैले हिजो यसो हेरेँ, झट्ट हेर्दा यी बाल पालेका मानिस स्वघोषित अभियन्ता हुन् भन्यो। ए भाइ यार, अभियन्ता कसले घोषणा गरिदिने हो? कुन राज्यले घोषणा गर्छ? यहाँका राजा भनेर को एलियन आएर घोषणा गरिदिएका? चारजना ठकुरी बाबुसाबहरू बसे, एउटाले तपाईँले टाउका लायो, अर्कोले के सिरफुल लगाइदियो, अर्कोले के लगाइदियो, त्यो राजा भयो। नमान्नेहरूलाई चाहिँ नाक तासेर कान तासेर चाहिँ तल आउनु भनेर आए। हामी यो समाजको बारेमा बोलेका छौँ, उनीहरूले चाहिँ यो ढङ्गबाट रङ्गी बिरङ्गी हेर्नुहोस्, त्यहाँ विशेष खुलासा के रहेछ त त्यहाँ? आज मुद्दा हाल्ने, भोलि प्रदर्शन गर्ने, पर्सि काङ्ग्रेस पार्टी कार्यालयमा जाने, मानेन भने घिसारेर ल्याउने, चिथोरेर ल्याउने, यसको घरसम्मै पुगेर जाने, यसको 3 पुस्तालाई कारवाही गर्ने, त्यो त हामीले भनिराखेकै छौँ त सडकबाट। यसमा गोप्य भनेर दुई चारजना सुन्नमुण्डहरू, ती दुई चारजना काङ्ग्रेसका फुस्टाहरू, लिखा जुम्राहरूले चाहिँ यो खालको चाहिँ यो गृहमन्त्रीले घर जाने बस भाडा दिन्छन् कि जुत्ता किनिदिन्छन् कि नयाँ साल आउँदैछ भन्ने यो सानो सानो अपेक्षा बोकेका फुस्टाहरूले गरेको कामले अहिले उनीहरूसँगको हाम्रो लडाइँ, उनीहरू गृहमन्त्रीले के गरेका हुन् भन्दाखेरि उनले चाहिँ यो मुद्दालाई डाइभर्ट गर्न खोजेका हुन्। तर अहिले हामी दायाँ बायाँ लाग्नेवाला छैनौँ। यिनले जे भने तापनि, जसो गरे तापनि अहिले हामी दायाँ बायाँ लाग्नेवाला छैनौँ। त्यहाँभित्र यसो भनिएको छ, खगेन्द्र सुनार परिचालित मान्छे हुन् भने म परिचालित मान्छे हुँ। म दुई अर्थबाट परिचालित मान्छे। यो कुरालाई मजाले हाइलाइट बनाएर पठाउनुहोस् यो कुरालाई। म दुई अर्थबाट परिचालित मान्छे हो। पहिलो, म नवराजको आत्माबाट परिचालित मान्छे हो, सेतो दमाईको आत्माबाट परिचालित मान्छे हो, अजित मिजारको आत्माहरूबाट परिचालित मान्छे हो, सम्झना कामी र लक्ष्मी परियारहरूको अङ्गिरा पासीहरूको आत्माबाट परिचालित मान्छे हो। दोस्रो, यहाँका गगन थापाहरू जहाँबाट परिचालित हुन्, यहाँका केपी ओलीहरू जहाँबाट परिचालित हुन्, यहाँका प्रचण्डहरू जहाँबाट परिचालित हुन्, यहाँका सबै राजनैतिक दल जहाँबाट परिचालित हुन् वा यिनीहरूलाई जस जसले यिनीहरूले जसलाई भेटेका छन्, यिनीहरूले जसलाई जे भनेका छन्, हामी चाहिँ त्यो अर्थमा हिँडेको वा त्यो सपना बोकेर हिँडेका त्यस्ता परिचालित मान्छेहरू चाहिँ होइनौँ। फेरि यो कुरा मैले फेरि पनि भने, एउटा भाइको हत्या र बहिनीको बलात्कारका विरुद्धमा बोल्नलाई स्पोन्सर बाई फलानो भनेर हिँड्न जरुरी छैन। तपाईँको श्रीमतीलाई कसैले बलात्कार गर्छ भने कसैले काठमाडौँ जाने वा बजार जाने भाडा देला र मुद्दा हालौँला भनेर तपाईँ त्यो हेरेर बस्नुहुन्न। आँसी कहाँ छ, बन्चरो कहाँ छ, पहिला त्यो हेर्नुहुन्छ तपाईँले, है। यो बेलामा चाहिँ बजारमा अरूले उठाएको मुद्दा र अहिले मलाई यसो अचम्म लागेको कुरा चाहिँ त्यहाँ तपाईँको आङमा फोहोर छ भनेर हामीले भन्दै गर्दा यो बेलामा नैतिकताको आधारमा तपाईँ आफ्नो फोहोर सफा गर्ने कि त्यो फोहोर ल्याएर अर्कोलाई पनि लगाइदिएर फेरि यो पनि के अरे यो पनि फोहोरी छ त भनेर देखाउने, यो बेलामा काङ्ग्रेसले नैतिकताको आधारमा उनलाई कारवाही गर्नुपर्ने होइन। अर्को भाषा त्यहाँ यसो साथीहरूले त्यहाँ हेर्नुहोस्, नक्कली अभियन्ता, नक्कली यो कुन चाहिँ ल्याबमा टेस्ट भएर म नक्कली देखियो त मार्केटमा? म पनि हिजो पनि यस्तै थिएँ, आज पनि यस्तै छु। अनि उनीहरूले भनेका छन् डलरबाट परिचालित मान्छे भनेछ। त्यो डलर भन्नेलाई मेरो एउटै भनाइ, एउटै भन्नु के छ भने डलरको भाउ पनि अन्तर्राष्ट्रिय बजारमा सुनले निर्धारण गर्छ। संसारको सबैभन्दा महँगो धातु हिरा मोती सुन चाँदी हो। हामी त्यो हिरा मोती सुन चाँदीको व्यापार गर्ने सुनारहरू हौँ। हामी सुनकै चम्चाले भात खान्छ भने पनि पुग्छ। फेरि मान्छेले के बुझेका छन् भने दलितको आन्दोलन भने मोमो खान नपाएर गरे आउने यिनीहरूले। यो गृहमन्त्रीले हामीलाई त्यही सोचेको थिए। योभन्दा पहिला पनि म 45 दिनसम्म सडकमा नेल लगाएर उभिएको थिएँ नि त। असोजको 3 गते कार्यक्रम हुँदै थियो। असोजको 2 गते राति अर्को गोप्य भिडियो छ त्यहाँ गएर ल्याउनुहोस् गृह मन्त्रालयमा, म तपाईँलाई आज भनिदिन्छु। असोजको 2 गते राति 2 बजेसम्म गृह मन्त्रालयमा एउटा वार्ता भएको छ। त्यो वार्तामा गृहमन्त्रीले हामीलाई धेरै अफर गरेका छन्। असोजको 2 गते गृहमन्त्रीले दिएको पानी मात्रै हामीले खाएको भए आज यो आँखा जुदाएर बोल्ने हिम्मत आउँथेन, आज त्यो दम आउँथेन। न्यु रोडका सुनारहरूदेखि पर गाउँसम्म सानो भयो भने सुन पसल चलाएर बसेका सुन बेच्ने सुनारलाई एक प्लेट मोमो खानालाई कसैले स्पोन्सर गर्नुपर्छ भन्ने लाग्दैन। डलरभन्दा पनि माथिल्लो भाउमा छ भाइ।
यो आन्दोलन जसले चाहिँ यो डलरै हो भनेको छ नि दलितहरूलाई, दलितहरूको यो कठै बिचराहरू खानै नपाएर लाउने नपाएर हिँडेका छन् भन्ने होइन। यो सुट बेच्नेहरूको आन्दोलन हो, दमाईहरूको आन्दोलन हो, यो बुट बेच्ने सार्कीहरूको आन्दोलन हो। सुन बेच्ने, चाँदी बेच्ने, हिरा बेच्ने, सुट बेच्ने, बुट बेच्ने दलितहरूलाई चाहिँ काठमाडौँमा मोमो कसले खुवाउला, चाउमिन कसले खुवाउला, गृहमन्त्रीले घर जाने टिकट काटिदिन्छ नि भनेर गरे आन्दोलन हो यो। त्यसैले यो डलरभन्दा पनि माथिल्लो भाउको हो यो पनि। अन्तर्राष्ट्रिय बजारमा यो डलरभन्दा पनि एक लेभल माथि छ। त्यो भनेको सुन चाँदी हिरा मोतीको त्यो लेभलको आन्दोलन हो। त्यो फुस्टाहरूलाई भन्नुपर्ने जवाफ यति मात्रै हो। त्यसमा चाहिँ अल्झिएर चाहिँ त्यहाँ कहीँ कतै चाहिँ यसरी अल्झिएर बस्नुपर्छ भन्ने छैन। त्यसैले फेरि पनि भने गृहमन्त्रीले यो वा त्यो अस्त्रले काम नगरेपछि, कुनै पनि अस्त्रले काम नगरेपछि तपाईँहरूले पनि सुन्नुभयो, त्यो मात्रै के हो भने दिदीबहिनीलाई लाजले सुनाउन नमिल्ने कुरा हो, नत्र बाँकी नेपाली शब्दकोशमा भएकै शब्दलाई मैले नेपाली शब्दकोशमा भएको शुद्ध नेपाली भाषाबाट त्यसलाई भन्नै पर्ने थियो, गृहमन्त्रीलाई सुनाउनै पर्ने थियो। त्यो अडियोमा जे भनिएको छ त्यही हो गृहमन्त्री त्यो भनेकै कुरा हो। त्यो भने बापत दम छ भने, नैतिकता छ भने गृहमन्त्रीले राजीनामा दिने, दम छ भने खगेन्द्र सुनारको हात यहीँ छ, हतकडी त्यही छ, प्रहरी तिमीसँगै छ, हतकडी लाउने, मुद्दा चलाउने, क्लियर छ त्यो यो कुरा त। यसमा भन्नुपर्ने कुरा यसमा छुट्टै यो त्यो भन्नुपर्ने केही पनि छैन। दोस्रो कुरा, अहिले गृह मन्त्रालयमा के छलफल भइरहेछ भने यसलाई फसाउने कसरी, यसलाई मुद्दा लाउने कसरी, लाउ भाइ फसाउ, के जान्छ, पद तिमीसँग छ, प्रतिष्ठा तिमीसँग छ, फुली तिमीले लाएर बसेका छौ, फुली गयो भने तिमी उत्तानो पर्ने हो, गृहमन्त्री गयो भने तिमी उत्तानो पर्ने हो। मेरो सांसद जाला भन्नु छैन, सभापति पद जाला भन्नु छैन, राजाको छोरो बजारमा बोल्दै हिँडे, म त यसै माग्ने छोरा, उसै माग्ने छोरा, म त यसै त्यो सुकुम्बासीको छोरा, यसै दलितका छोरा, उसै दलित, मेरो के जान्छ यो देशमा। तर मलाई खुसी चाहिँ के लाग्छ, बडो चाहिँ के लाग्छ भने जो साथीहरूले यो न्युजहरू बनाउनु भयो, मैले उहाँहरूलाई पनि भनेको के हो भने अहिले पनि तपाईँहरूले फेरि यो हाल्नुहोस् फेरि, तर गृहमन्त्रीसँग फोटो चाहिँ जोडेर हाल्नुहोस् है। फेरि मेरो फोटो गृहमन्त्रीसँग आउनु पर्यो, यो म सेयर गरिदिन्छु, किनभने उनले जे अपराध गरेका छन् त्यो बारेमा उसले उठाएको मुद्दा के हो, तिनले भनेका जस्ता खगेन्द्र सुनार पुरै योजनाकार गराएर के गलत कर्म गर्दैछ भन्ने लागेको छ भने मैले गरेको कर्मको सजाय म भोगौँला, मेरो गल्ती भेटिएको ठाउँमा, मेरो गल्ती ठहरिएको ठाउँमा। तर गृहमन्त्री जे अपराधमा मुछिएका छन्, मैले इसारा गरेको कुरा चाहिँ सही हो कि गलत हो, मैले उठाएको कुरा सही हो कि गलत हो, यो मैले मात्र उठाएको हो। हामी यिनले जस्तो पछि पछि गएर टोयलेटमा गएर रेकर्ड गरेर होइन
होइन, कुरा त तपाईँको सबै सही कि सर, तर तपाईँ बिचमा बार्गेनिङमा फस्नुभयो कि केही भयो?
होइन, मैले तपाईँलाई हेर्नुहोस् मनोज सर, म तपाईँलाई आज स्पष्ट एउटा क्लियर कुरा तपाईँलाई के भनौँ भने भोलि परिस्थितिको निर्माण बन्यो भने सिंहदरबारको नेतृत्व गर्नुपर्छ भनेर हिँडेका हौँ। अहिले बजारमा एकैछिन नेता बनिहालौँ भनेर हिँडेको होइन। तपाईँ हामी हिजो एउटै ब्याकग्राउन्डबाट आएका हौँ। मान्छे कतिपय मान्छेले चाहिँ चर्चा परिचर्चामा यसो त्यसोमा आउँदाखेरि यो व्यक्तिगत रूपमा यत्रो समुदायको मुद्दा जे ढङ्गले उठेको छ बजारमा अरू तपाईँका यो क्यामेराका लेन्सले धेरै मुद्दाहरू खिचेका छन्, तर अरूको मुद्दा र यो मुद्दालाई त्यो एउटै नजरियाबाट नहेर्नुहोस्। मैले फेरि पनि भने अहिलेसम्म दलितहरू चाहिँ एक चोक्टा मासुमा 1 रुपियाँमा बिक्री हुन्छन् भन्ने जुन ढङ्गबाट बजारमा बुझिएको छ त्यो भ्रमलाई चिर्नुपर्नेछ। फेरि अहिलेसम्म जसरी बजारमा चाहिँ हाम्रा बारेमा दलितहरूको बारेमा गलत छ नि, दलितहरू चाहिँ यति दियो भने चुप लागेर बस्छन्, यिनीहरू आफ्नो भन्या बेलासम्म लाग्छन्, यो पनि अरू जोगी जस्तो त्यही जोगी त हो नि, एउटै ट्याङ्को मुढा त हो नि, यो पनि भोलि आफूले भने जस्तो हुने बित्तिकै अमेरिका भिसा लाग्ने बित्तिकै टाप कसेर जान्छ, यो पनि अलिकता केही दिना बित्तिकै यो कप्पै भोलि परिस्थिति बन्दै गर्दा देशको नेतृत्व गर्नुपर्छ भने हिँडेका हौँ भने अहिले यतिमा चाहिँ डाडुमा अल्झिने कुरा छैन। समाज बनाउनु पर्ने कुरा छ, यो समाजलाई निर्माण गर्नुपर्ने कुरा छ। दलितलाई चाहिँ दलित बनाएर पिँढी पनि छुन नदिने, बाहुन र मान्छेको चाहिँ बाहुनको टुप्पी काट्नुपर्छ भनेर अभियान चलाउने, यो दुइटै चाहिँ दलित र बाहुनबाट यो समाजलाई जोगाएर लिएर जानुपर्नेछ। देशप्रतिको जिम्मेवारी त हाम्रो पनि छ नि, देशप्रतिको उत्तरदायित्व त हाम्रो पनि छ नि, समाजप्रतिको उत्तरदायित्व त हाम्रो पनि छ नि। नेहा रौनियार त गैर दलित हो नि, सत्येन्द्र चमार दलित हुँदै गर्दा, कल्पना पराजुली गैर दलित हो नि, अजित मिजार दलित हुँदै गर्दा, सुषमा मल्ल गैर दलित हो नि, नवराज विकहरू दलित हुँदै गर्दा, बहिनी तिम्रो भाइ मेरो, छोरी तिम्रो छोरा हाम्रो, कहिलेसम्म यसरी लडेर बस्ने, कहिलेसम्म चाहिँ यो विषयमा बहस गर्ने? यो दलितलाई मार्ने कि नमार्ने भन्ने पनि गृह मन्त्रालयमा छलफल हुने विषय हो, दलितलाई बलात्कार गर्ने कि नगर्ने भन्ने विषय पनि गृह मन्त्रालयमा छलफल गर्ने विषय हो। यसलाई हाइलाइट गराएर हालिदिनुहोस्। म आजको मितिमा एउटै कुरा तपाईँलाई भन्छु, काङ्ग्रेसको कोही पनि केन्द्रीय सदस्यले गृहमन्त्रीले यो अपराध गरे होइनन् भन्छ भने म यो मुद्दा छोडिदिन्छु। गगन थापाले वा विश्वप्रकाश शर्माले चाहिँ दलित यो मुद्दामा चाहिँ गृहमन्त्रीको संलग्नता छैन भनेर लेख्छन् भने, बोल्छन् भने मात्र पनि म यो मुद्दा छोडिदिन्छु। जसरी प्रहरीको हेडक्वार्टरको लेटर प्याडमा, जसरी प्रहरी प्रधान कार्यालयको लेटर प्याडमा विज्ञप्ति आयो, जसरी गृह मन्त्रालयको लेटर प्याडमा विज्ञप्ति आयो, नैतिकता छ भने, काङ्ग्रेसले दम छ भने, तथ्य छ भने, सत्य छ भने, प्रमाण छ भने आफ्नो पार्टीको वरिष्ठ नेता गृहमन्त्रीलाई जोगाउन नेपाली काङ्ग्रेसको लेटर प्याडमा एउटा मात्र विज्ञप्ति आओस्। अहिले बजारमा उठिरहेको सामाजिक सञ्जालमा, मिडियामा, सदनमा, सडकमा उठिरहेको आवाजमा गृहमन्त्रीको संलग्नता छैन भनेर काङ्ग्रेसले लेख्छ भने म यो मुद्दा छोडिदिन्छु। काङ्ग्रेससँग त्यो नैतिकता छ काङ्ग्रेससँग? यदि छैन भने चाहिँ दलितहरू काङ्ग्रेससँग लड्न तयार छन्। आजको मितिमा यो सुन्ना मुन्डा दुई चारजना फुस्टाहरू लिखा जुम्राहरू लाएर केही हुनेवाला छैन। दलित फुल मुडमा छन्, दलित लड्ने मुडमा छन्, काङ्ग्रेससँग वारपारको तयारीमा छन् दलितहरू। हामी त अस्ति खोज्दै गएको, काङ्ग्रेस पार्टी कार्यालय पनि खोज्दै गएको, संसदमा म त खोज्दै हुँ, ढोकासम्म पुग्यो त कहाँ छ गृहमन्त्री घिसार्छु भनेर गएको, छिर्न दियोस्। हामी त संसदमा पनि छौँ, सडकमा पनि छौँ, पार्टी कार्यालयमा पनि छौँ। मैले फेरि पनि भने यो भड्काउने कुरा गृहमन्त्रीले मान्छे भड्काइरहेछन्। हिजो प्रहरी लगाएर चाहिँ सत्येन्द्रको जोडीहरूमाथि दमन गर्ने, आज गुन्डाहरू फुस्टाहरू लगाएर चाहिँ हामीलाई तर्साउन खोज्ने। फेरि गृहमन्त्रीले यो खालको दम्म देखाउन मिल्छ? गृहमन्त्रीले यो खालको तरिकाले चाहिँ फिल्मी स्टाइलले चाहिँ साउथ इन्डियन फिल्म जस्तो चाहिँ त्यो स्टाइलले चाहिँ गृहमन्त्रीले यो खालको ढङ्गबाट यसलाई डिल गर्न मिल्छ? त्यसैले फेरि पनि यो गृहमन्त्रीको तीन पुस्तालाई पानी मुनि गए पनि दलितले छोड्दैन यो कुरा। आजको मितिमा दलितको कोही ठ्याक्कै देखिएको ट्वाक्कै दुश्मन कोही हो भने त्यो रमेश लेखक। आजको मितिमा दलितहरूको 60 लाख दलितहरूको दुश्मन कोही हो भने त्यो रमेश लेखक हो। यसलाई यति सहितले छोड्ने कुरा छैन। मैले किन भन्दा 45 दिन सडकमा उभिएर हामीले यो मुद्दा उठाएको छौँ। म तपाईँलाई इमान्दारितापूर्वक भनौँ, मान्छेले यत्रो दिन हुँदा पनि यसले मुद्दा किन छोडेको छैन, मान्छेले 2-4 दिन बोलेर सक्छ भने 12 गते काठमाडौँमा हजारौँ दलितहरू आउँदैछ। यो मैले किन छोडेको छैन भन्दा 45 दिन सडकमा उभिएर तपाईँहरू जस्तै मिडियाका साथीहरूले खिचेर हाम्रा मुद्दालाई संसारभरि पुर्याइदिनु भयो। नवराजको मुद्दा उठाउने क्रममा यस्तै मिडियाका साथीहरू प्लास्टिक ओढेर त्यो जाडोको बेला, त्यो पानीको बेलामा जाजरकोटमा गएर खिचिदिएको कारणले न्याय भएको। त्यसैले मैले पत्रकारहरूले मेरो बारेमा राम्रो भने पनि नराम्रो भने पनि म कोही पत्रकारलाई तँ भनेर भन्न सक्दिनँ। किन? यो दलितको मुद्दा उठाउने सन्दर्भमा पत्रकारहरूले ठुलो गुण लगाएका छन्। दलितको मुद्दा उठाउन अहिले यतिका सयौँ क्यामेराका साथीहरू अहिले बजारभरि जसरी चाहिँ हामीलाई मुद्दालाई रेकर्ड गरिरहनु भएको छ। त्यसैले मैले फेरि पनि भने यो मुद्दा उठाउने सन्दर्भमा चाहिँ उनले गरेको अपराधमा काङ्ग्रेस सती जान्छ भने हाम्रो भन्नु केही पनि छैन, तर उनी यसमा अपराध छन्, यसमा उनले अपराधी मानसिकताले कर्म गरेका छन्। यो बचाउनु पर्ने ठाउँको मान्छेले यो कुरालाई पनि पचाएर राख्छ भने यो मुद्दा अरू अझै बढी मजबुत भएर जान्छ, अझै बढी बलियो भएर जान्छ। यो मुद्दालाई अझै सशक्त बनाएर लिएर जाने कुरा हुन्छ। यसलाई बीच बाटोमा छोडेर अलपत्र पारेर भाग्ने कुरा, थाक्ने कुरा, गृहमन्त्रीलाई त थाकेको छैन भने हामी किन थाक्ने? उनको पद जाँदैछ, उनी त डराएको छैन भने हामी किन, हाम्रो के जान्छ भने यहाँबाट मैले बार बार भनेको कुरा दलितहरू डराउनु पर्ने कुरै छैन। हाम्रो दरबार जाला, घरबार जाला, सम्पत्ति जाला, श्री लुटिएला, यो लुटिएला, हाम्रो जति छानबिन गरे पनि भित्र गए पनि के पाउने हो, भित्र जति भित्र हात हाले पनि पाइने केही छैन। यिनले जस्तो मान्छे बेचेर, यिनले जस्तो मान्छे तस्कर गरेर, यिनले जस्तो चाहिँ बदमासी गरेर भ्रष्टाचार गरेर दुनियाँ हाम्रो के आउने हो फाइल बजारमा? ए भाइ ल्याऊ फाइल, के के ल्याउनु, म सब मै सार्वजनिक गरिदिन्छु। यसमा केही छैन। यिनीहरूसँग डराउनु पनि यिनीहरूले के लागेको थियो भने खगेन्द्र सुनारको गोप्य आयो, गोप्य आउन बित्तिकै मैले सेयर गर्थेँ, ल भाइ यही यो गोप्य, ल सुन सुन गोप्य, फेरि गोप्य नै सुन फेरि सुन। तर एउटै कुरा के हो भने तिनका गृहमन्त्रीको दिदीबहिनीले पनि सुन्यो होला नि त, फेरि गृहमन्त्रीको बाबुआमाले पनि सुन्यो होला नि त, तिनका आफन्तले पनि सुन्यो होला नि त। एउटा दलितले गृहमन्त्रीलाई कसरी भनेको छ भन्ने त सुन्यो होला नि त। आज बजारमा दलितका मुद्दालाई चाहिँ अनदेखा गर्ने, दलितका मुद्दालाई चाहिँ नसुने जस्तो गर्ने, संसदमा एउटा सानो बेलुन पड्क्यो छानबिन समिति बनाउने अहिले गृहमन्त्री, नैतिकता भनेको कहाँ छ? सामान्य कुरामा चाहिँ यो ढङ्गबाट जाने। त्यसरी मैले तपाईँलाई इमान्दारितापूर्वक भन्नुपर्ने कुरा, आन्दोलन फागुनको 12 गते काठमाडौँमा बृहत तयारी भइरहेको छ। देशैभरिका दलितहरूले 77 जिल्लाबाट गृहमन्त्रीको राजीनामा माग गरेर फागुनको 12 गते 77 जिल्लाबाट डेलिगेसन आउँदैछ। प्रवासका विभिन्न मुलुकहरूमा रहेका साथीहरूले त्यहाँका दूतावास मार्फत गृहमन्त्रीको राजीनामा माग उसमा गरिरहेका छन्। आन्दोलन सशक्त बनेर जान्छ। मैले फेरि पनि भने, अमेरिकामा डाक्टर मार्टिन लुथर किङले बहिष्कार बसलाई जसरी बहिष्कार गरेका थिए त्यहाँका काला जातिहरूले, अस्ति हामीले नागरिकता बहिष्कार गरेका छौँ। हिजोसम्म हामीले माग्यौँ र यो राज्यले हामीलाई दबायो, अब नागरिकता नभए के हुन्छ? म नागरिकता ल बुझाइदिएँ, मसँग नागरिकता छैन आजको मितिमा मसँग नागरिकता छैन। मैले राज्यले दिएको नागरिकता गृहमन्त्री त्यो प्रशासनको नेतृत्व गरेर बस्ने बेलासम्म मेरो नैतिकताले चाहिँ अपराधीले हस्ताक्षर गरेको नागरिकता बोक्ने नैतिकताले मलाई दिएन, मैले फिर्ता गरेँ। दम छ भने अनागरिकले गरेको आन्दोलनलाई उनले दबाए हुन्छ, हामी माथि त्यो कारबाही गरे हुन्छ। यिनीहरू डराएको किन हो फेरि? यसको पछाडि पनि कारण छ। तपाईँहरूलाई लाग्ला एउटा दलितले सडकबाट यो कुरा उठाउँदा आजसम्म दलितलाई त हेपेर राखेका होइन, दलित त कठै बिचरा भन्ने होइन, तर एउटा दलितलाई हत्कडी लाउन यिनीहरूलाई 12 किन बजिरहेछ भन्दा रमेश लेखक जहाँबाट चुनाव लडिरहेका छन् त्यो ठाउँमा सब दलितले मात्रै घेरेर बसेका छन्। यिनलाई त्यहाँ पुऱ्याएको यिनका मान्छे कोही यिनका मलामी जाने मान्छे पनि छैन। रमेश लेखक गाउँमा कति छन् यिनका मान्छे? यिनका मान्छे मलामी जाने पनि छैन। यता हेरो दलित, उता हेरो दलित, भोट हाल्ने दलित, बोकिदिने दलित, यो गरिदिने, यिनका लास बोकिदिनेदेखि धान बोकिदिनेसम्म सबै दलित हुन्। यिनका मान्छे देश विदेशमा, यिनका मान्छे को छन् यो देशमा? किन डराएका छन्?
आज काङ्ग्रेस तैचुप मैचुप भएर किन बसेको छ? यत्रो मुद्दा आउँदा गृहमन्त्रीको बारेमा सडकदेखि सदनसँग विभिन्न सामाजिक सञ्जाल मिडियामा यत्रा कुरा उठ्दै गर्दाखेरि चाहिँ काङ्ग्रेस अनसुना भएर किन बसेको छ? काङ्ग्रेस चुपचाप लागेर मुखभरि पानी हालेर किन बसेको छ? किन भन्दा सबैभन्दा बढी देशले कसैलाई लुटेको छ भने, कुनै राजनैतिक दलले दलितलाई चुसेको छ भने त्यो काङ्ग्रेसले चुसेको। त्यही भएर काङ्ग्रेससँग दलितको 3 पुस्ताको हिसाब हुन्छ, ढड्डा पल्टिन्छ। अब यसमा काङ्ग्रेससँग सिङ्गल लड्नुपर्ने हो कि ग्याङ लड्नुपर्ने हो कि बौद्धिक रूपमा लड्नुपर्ने हो कि भौतिक रूपमा लड्नुपर्ने हो कि, दलितहरू फुल मुडमा छन्, लडौँ। मैले त बार बार भनेको गृहमन्त्री लडौँ, कहाँ हो लड्नु पर्ने, कसरी हो लड्ने? हामी फुल मुडमा छौँ। हामी दलितहरू त दलितसँग निउन खोज्छ। किन भन्दा हिजो हामी भाग्या हुनाले न लखट्टको लखट्टै कुकुरले झैँ लखट्टको लखट्टै पछि पछि हिँडेको छ, कहिले बलात्कार गरेको छ, पानी छुन गयो पानीमा चोपलेर मारेको छ, धारो छोयो धारोमा, चुला छोयो चुलैमा, छोरी लग्न गयो भेरीमा डुबाएर मारेको छ। कहिलेसम्म मर्ने भन्ने हुन्छ? एउटा जिन्दगीमा बार बार मरेर बाँच्ने भन्ने हुन्छ? त्योभन्दा एकैचोटि मरेर लडौँ लडौँ मरौँ मरौँ, यसमा केही पनि आपत्ति छैन। गृहमन्त्रीसँग दुईटा कुरा मेरो, नैतिकता छ भने राजीनामा दिने, दम छ भने हत्कडी लाउने। क्लियर कुरा यही हो। सत्य तथ्य र प्रमाण छ भने यो कुरा गलत हो भनेर साबित गरेर देखाएको दिन म आफै हत्कडी लाएर जान्छु। तीनवटा कुरा, तथ्य छ, सत्य छ, प्रमाण छ भने यो कुरा गलत हो भनेर देखाउने, नैतिकता छ भने राजीनामा दिने, दम छ भने हत्कडी लाउने। मान्छेले के बुझाएको छन् भने सामान्य बजारमा अरूले कुनै सामान्यले चलाएको अभियान र यो एउटा यत्रो 60 लाख दलितहरूको मुद्दा चाहिँ गम्भीर ढङ्गले उठिएको छ, भोलि यही कारणले आन्दोलन भड्कियो भने यसको जिम्मा कसले लिन्छ? मानिसहरूको ज्यान तलमाथि भयो भने यसको जिम्मा कसले लिन्छ? मैले फेरि पनि भने, कुनै कारणले यो जातीय दङ्गा भड्कियो भने, कुनै कारणले सामाजिक विद्रोहहरू भड्कियो छ भने, कुनै कारणले समाजमा आगो लागेछ भने यसको पहिलो जिम्मा रमेश लेखकले लिनुपर्छ, दोस्रो जिम्मा खगेन्द्र सुनारले लिन्छ। म कति हजार वर्ष जेल बस्नुपर्ने हो, म एउटा चाहिँ त्यो सामान्य ज्ञानमा पनि नेपालको एउटा सामाजिक आन्दोलनमा 1000 वर्षको जेल सजाय कसलाई तोकिएको थियो भन्दा खगेन्द्र सुनारलाई दलित आन्दोलनको मुद्दामा तोकिएको थियो। म एउटा यो इतिहासमा एउटा आफूलाई प्रस्तुत गर्न चाहन्छु। मान्छेले के बुझिरहेका छन् भने यति दिएर चुप लाग्छ कि यिनीहरू सबै अस्त्र प्रयोग गरे। तपाईँले एउटा कुरा सामान्य मान्नु, समाचार लेख्नेलाई त म दिन्छु भन्दाखेरि मान्छे के अरे यसका चाहिँ हुँदै नभएको कुरा अडियो ल्याउँछु भन्दा त मान्छे पैसा पाइरहेछन् भने यहाँ हामीले मागे पाउँथेनौँ। तर क्लियर कुरा मैले के बुझेको छु भने तपाईँ पनि हुर्किँदै, यो आँखी भाउ र कपालको रौँ फुलेका रमेश लेखक होला त्यो आपत्ति छैन, तर तपाईँको छोरा पनि हुर्किँदैछ, मेरो छोरी पनि हुर्किँदैछ, गर्भमा होस् चाहे काखमा होस्, भोलि तपाईँ र हामीले यो समाजको नेतृत्व गर्नुपर्नेछ सर। तपाईँ र हामी मिलेर समाजलाई बचाउनु पर्नेछ, यो समाजलाई सही दिशानिर्देश गर्नुपर्नेछ। समाज भड्काउनु हुँदैन। मान्छे मार्ने कुरामा म विश्वास गर्दिनँ। असोजको 3 गते हजारौँ दलितहरू, 25,000 भन्दा बढीको सङ्ख्यामा दलितहरू काठमाडौँ आउँदै गर्दा हामीले एउटा फुलको हाँगो पनि नभाँचेर गएको। ढाड भाँच्ने कुरा, कम्मर भाँच्ने, खुट्टा भाँच्ने कुरा त धेरै परको कुरा। हामीले कम्मर भाँचेर नाचेर गएको हो बरु, तर हामीले कसैको पनि त्यो नबिगारेर गएको। त्यसैले फेरि पनि हामी यो समाज भड्काउने पक्षमा छैनौँ, तर गृहमन्त्री चाहिँ जातीय दङ्गा भड्काउने पक्षमा छ। गृहमन्त्री जातीय दङ्गा भड्काएर समाज उथल पुथल गराउने लाइनमा लागेका छन्। टोपी भुइँमा राखेर घुँडा टेकेर माफी मागेर आफूले गरेको अपराध स्वीकार गरेर उनी चाहिँ हत्कडी लाउन आत्मसमर्पण गर्न तयार हुनुको विकल्पमा साटो उनी चाहिँ केही सुन्न मुन्नहरू यी फुस्टाहरू केही हुनेवाला छैन। फेरि क्लियर कुरा यसमा क्लियर छ। फेरि कुरा कहाँ लड्ने हो यिनीहरूसँग, कहाँ लड्ने यिनका फुस्टाहरूसँग, यिनका ती मुसा बिरालासँग, यी भुसुना कहाँ लड्नु पर्ने? दलितहरू फुल मुडमा छन् नि। यिनीहरू एकैछिन चाहिँ गृहमन्त्रीको नजिक बन्नलाई फोटो हालिदिएर दाइ लेखिदिए यसलाई के हुन भाइ त लेख। तर मलाई खुसीको विषय चाहिँ के छ भने आज यो देशको गृहमन्त्री एउटा दलितको मुद्दालाई लिएर चाहिँ एउटा छलफल गरिरहेका छन्। भन् त यसलाई कसरी तह लगाउने, यसको के भेटिन्छ, के भेटिन्छ भाइ, छाम लैजा, जे भेटिनु पर्ने भेटिन्छ, छाम आइज छाम, के भेटिन्छ हाम्रो, के छ यो देशमा दलितहरूको भेटिनलाई, के भेटिन्छ यसमा? मैले फेरि पनि भने चुनौतीका साथ भन्नु पर्ने कुरा, तर लडाइँ हुन्छ। फेरि मैले भने आजको मितिमा दलितको दुश्मन कोही हो ठ्याक्कै देखिएको एचडी क्वालिटीमा क्लियर। अस्ति 45 दिनसम्म हामी सडकमा बस्दा यिनै गृहमन्त्री हुन्, दलितको मुद्दा बुझिएन अलमल पऱ्यो भने त अब बुझ्यो होला, क्लियर हो। एचडी क्वालिटीमा मान्छे भन्छ डिसोम जस्तो क्लियर भन्ने प्रचार आउँछ नि, यो डिसोम जस्तो क्लियर के छ भने रमेश लेखक आजको मितिमा दलितहरूको एकमात्र शत्रु हुन्। व्यक्तिगत रूपमा भन्नुपर्ने कुरा केही पनि छैन, पार्टीगत रूपमा भन्नुपर्ने कुरा केही पनि छैन, यो कसैसँग लड्ने भिड्ने कुरै होइन। तर काङ्ग्रेसले यो विषयमा जवाफ दिनुपर्छ, काङ्ग्रेसले यो विषयमा आफ्नो धारणा सार्वजनिक गर्नुपर्छ। हामीले बार बार घचघचाइरहेको विषय यही पनि। यति कुरा म तपाईँहरूको बिचमा राख्न चाहन्छु। 12 गते हजारौंका सङ्ख्यामा दलितहरू काठमाडौँ आउँदैछन्। हामी 12 गते तपाईँलाई यो कुरा पनि भनौँ, देशैभरि हत्या गरिएका, देशैभरि बलात्कार गरिएका दलितहरू 12 गते काठमाडौँ आउँदैछन्। दलितहरूको ती घटनामा संलग्न भएका तिनका पीडितहरू काठमाडौँमा आउँदैछन्। त्यो दिन दलितहरूको पीर प्रदर्शन हुन्छ, दलितहरूमाथिको बलात्कार प्रदर्शन हुन्छ, हत्या प्रदर्शन हुन्छ, ती सबै मुद्दाहरू प्रदर्शन हुन्छ। अहिले प्रत्येक जेलहरूमा म तपाईँलाई यसको भन्नु, गृहमन्त्रीको मान्छे बार बार यो ठोकिन्छ, उनी त्यो प्रशासनको नेतृत्व गर्ने ठाउँमा छन्।
यसले गृहमन्त्रीको विरोध गरेको छ दुईटा कारणले। के कारणले? एउटा अहिले बजारमा आएको घटनामा प्रत्यक्ष उनको संलग्नता छ, एउटा कारण। दोस्रो कारण म तपाईँलाई भनिदिउँ, देशैभरि हत्या बलात्कार गरिएका जति पनि दलितहरूको मुद्दालाई मिलाउने क्रममा त्यहाँका सिडिओहरू डिएसपीहरू बसेर के कागज गरेका छन् भने गृह मन्त्रालयले 10 लाख दिने भनेको छ। बझाङको सम्झना कामीको बराबर 12 वर्षको बच्चीको हत्या भयो, बलात्कार भयो, त्यो बच्चीलाई चाहिँ कात्रो किन्न पैसा दिन्छु भनेर गृह मन्त्रालयमा एउटा सम्झौता भयो, त्यो फाइल ल्याएर ओछ्याएर अहिले गृहमन्त्री बसेका छन्। यस्ता फाइल सयौं फाइलहरू छन् जो कात्रो किन्न पैसा दिन्छु भनेर ठगेर त्यो चाहिँ फाइल ओछ्याएर अहिलेका गृहमन्त्री बसेका छन्। देशका प्रत्येक तपाईँको कारागारहरूमा गएर हेऱ्यो भने गृहमन्त्रीका मान्छे कति थुनिया छन्, हाम्रा मान्छे कति थुनिया छन्, एकचोटि हेरौँ त। 2 नम्बर प्रदेशमा गयो भने सारा मधेसीहरू थुनेर राखेका छ, अलि माथितिर आयो भने यहाँ सारा तामाङहरू जनजातिहरू थुनेर राखेका छ। लुम्बिनी कर्णाली सुदूरपश्चिममा सब दलितहरू के मुद्दामा? जजको मुद्दामा। कसरी? अन्तर्जातीय विवाह गर्यो, केटीले जबरजस्ती मुद्दा हालिदियो, केटा सारा जेलमा छन् दलितहरूलाई। दलितहरूलाई थुनेर राख्ने भन्ने हुन्छ, यहाँको मधेसीहरूलाई थुनेर राख्ने भन्ने हुन्छ, यहाँका जनजातिहरूलाई थुनेर राख्ने, हाम्रा जेल हाल्ने। आरजु देउवाका मान्छे कति छन् आजको मितिमा जेलमा? शेरबहादुर देउवाका मान्छे कति छन् आजको मितिमा जेलमा? अनि यहाँका दलितहरू कति छन् यहाँको जेल पठाउनु? यिनले कुन जेल पठाउँछ? म त्यही जेल ब्रेक गरेर आउँछु। म जेल जान तयार भएर आएको मान्छे, म जेल ब्रेक गर्ने तयारीमा छु। कुन जेल पठाउँदैन? सारा दलितहरू भरिएर बसेका छन्। 77 जिल्लामा 75 जिल्लामा जेल छ त्यसैभरि। एउटा जेल पठाउनु त मलाई, र पठाएर हेरौँ त, सारा दलितै दलित कुन जेल पठाउँदो रहेछ हेर्छु नि मैले। यसको जेल फुटालेर आउँछु म त्यहाँभित्रबाट। यिनीहरूलाई लागिहाल्यो, यसलाई जेल हालेपछि कहाँ जेल पठाउँछस् भाइ? तैँले थुन छोड, तर तिमीले गरेको अपराध चाहिँ म छोड्दिनँ फेरि, मेरो केही छैन। अहिले यहाँभन्दा पहिलाको जस्ता कोही मान्छेहरू कसैको सभापति पद फुत्किन्छ कि कसैका सांसद पद फुत्किन्छ, मलाई भोलि भन्नु पनि केही छैन फेरि, मलाई केही रहरै छैन। मलाई जुन दिन नवराजको लास भेरी नदीबाट उठाएर यो काँधमा हालेर नवराजका विधिहरू लासहरूका यहाँका रगतहरू जुन दिन यो छातीबाट छिरेर गयो नि, त्यो दिन मन चिरेर आएको जिन्दगीलाई भेरी नदीमा बगाएर मान्छे के बुझिरहेको छन् भने यो एकैछिन त्यो दुई चारजना फुस्टाहरूले भने आज त अभियन्ता भने रहरले हिँड्या होइन। योभन्दा चर्चित त म हिजो रेडियोमा बोल्दै चर्चित थिएँ, योभन्दा चर्चित त म हिजो टेलिभिजनमै बोल्दा चर्चित थिएँ, तर आज परिस्थितिले यो ठाउँमा पुर्यायो। यो कुरालाई गम्भीरतापूर्वक आजसम्म गैर दलित भन्नेले दलितलाई मारेको छ, दलितले सहेर बसेको छ र पो सामाजिक सद्भाव कायम छ। तर यो गृहमन्त्रीहरू जस्तै म यत्तिको बोलिरहेको छु, मैले यत्तिका कुरा मजबुत ढङ्गले उठाइरहेको छु, त्यो गृहमन्त्रीले यो खालको षड्यन्त्र गरेका छन् भने एउटा गाउँमा दलितको हालत के होला यसो बुझ्नुहोस् त। एउटा गाउँमा बसेका त्यो डुमचमार मुसरहरूको तराईमा हालत के होला? नवराजहरू छ छजना, तपाईँ पत्रकार भइसकेपछि, तपाईँको दारीजुङ्गा आइसकेपछि घटिया घटना हो त्यो, त्यो एकादेशको पृथ्वीनारायण शाहको पालाको घटना होइन। तपाईँ हामीले समाज बुझिसकेपछि, एआई सिस्टम आइसकेपछि, आइफोन 16 आइसकेपछि नवराजहरूको हत्या भएको। आजको मितिमा एकजना होइन, दुईजना होइन, त्यो सार्कभिलमा साउथ अफ्रिकामा भएको घटनापछि मान्छेको नरसंहार संसारको मुटु काँप्ने गरी कहाँ भएको? यहीँ हाम्रो गाउँमा भएको। तपाईँ र म बसेर यो बारेमा छलफल गर्नु पर्दैन। आजसम्म गैर दलित भन्नेले दलितलाई मारेको छ, दलितले सहेर बसेको कारणले यो हिंसा नभड्किएको। तर दलितले सहँदैन, नवराजको हत्याको ज्यानको बदला ज्यान लिन्छु भनेर दलितहरू खुकुरी समातेर निस्किया भए के हुन्थ्यो? नवराजको हत्याको बदला लिन्छु, सेतो दमाईको हत्याको बदला लिन्छु भने भए के हुन्थ्यो? यहाँ बोल्दै गर्दा आजभन्दा 12 वर्ष पहिला हत्या गरिएका दैलेखको सेतो दमाईको छोरो यहाँ उभिरहेको छ। यसको यो सन्तबहादुर दमाई नाम गरेको यो केटोले अन्तर्जातीय विवाह गरेको कारणले यसको बाको हत्या भयो। 12 गते कार्यक्रम हुँदैछ भन्दै गर्दा इन्डियामा कुल्ली काम गरेर बसेको यो केटो हिजो राति नाइट बस चढेर काठमाडौँ आएर दाइ म पनि यो आन्दोलनमा लाग्छु भनेर मेरो पछि पछि झोला पडेर दौडेको छ। बाउको हत्या सहन नसकेर हिँडेको छ र हामी बाउको हत्या भएको त्यो घटनालाई होइन, एकचोटि उहाँलाई पनि बोलाउला, भाइ अगाडि आउनुहोस् तपाईँ, होइन उहाँले पनि बोल्नु होला, उहाँले पनि भन्नुहुन्छ यो कुराहरू
उहाँलाई पनि बोलाउनु न एकचोटि।
एकैछिन खगेन्द्र सर, खगेन्द्र सर, जसको
होइन तपाईँलाई हुन्छ
तपाईँ यहाँ बस्नु।
तपाईँले भर्खरै मात्र नवराज विकको एउटा जुन एउटा मुद्दा उठाइरहनु भएको छ, नवराज विक बितेको 4 वर्ष भयो होइन?
बोल्नु हो हो
यी अहिले प्रधानमन्त्री र एउटा गृहमन्त्रीको विरोध गर्नका लागि जाति मुद्दा उठायो भन्ने एउटा आरोप छ, किनभने यो त पहिल्यै घटेको 4 वर्ष पछि घटना हो, पहिल्यै किन उठाउनु भएन भन्ने खालको एउटा सत्ता पक्षको एउटा विरोध गर्न लागि जातीय मुद्दा उठाएको भन्ने तपाईँमाथि आरोप।
हो, तपाईँले भनेको जस्तो त्यति बेला पनि मलाई गृहमन्त्रीले जाजरकोट जान दिएका थिएनन्। मेरो त्यति बेलाको गृहमन्त्री रामबहादुर बादलसँग पनि परिचय थियो। रबाट नामाका मान्छेहरूसँग यो गृहमन्त्रीसँग मेरो त्यति मिलिरहेको छैन फेरि। त्यति बेला पनि यिनै केपी ओली प्रधानमन्त्री थिए फेरि। हो यो खबाट नाम आउनु पर्ने मान्छे अहिले पनि गृहमन्त्री मेरो नाम राशि त एउटै हो, तर मिल्नुपर्ने हो। त्यति बेला पनि यिनै खड्गप्रसाद ओली प्रधानमन्त्री थिए, रामबहादुर थापा गृहमन्त्री थिए त्यति बेला पनि। त्यति बेला पनि हामीले मुद्दा, त्यति बेला चाहिँ कोरोनाको समय थियो र यति चर्चा यति त्यो मुद्दाले यति त्यो एउटा साइडमा भएको कारणले, यो हाइवेमा नभएको कारणले गर्दाखेरि त्यो मुद्दा अलिक पर साइडमा लाग्यो। हामीले त्यति बेलाको मुद्दा पनि ज्यान दाउमा राखेर लडेका थियौँ। मान्छे त्यति बेला मुखको मास्क खोल्न डराएको बेलामा मुखको मास्क खोल्न हामी त्यति बेला तयार भएका थियौँ। अहिले त सबै मान्छेहरूलाई सजिलो छ अहिले बजारमा।
त्यति बेला सहज थिएन, किन कोरोनाले मान्छेको चाहिँ लासका लास परेको बेलामा ती दुई चारजना दलितका बच्चाहरू मर्दैमा चाहिँ यो समाज चाहिँ तर्सिनेवाला भड्किनेवाला थिएन। त्यसैले तपाईँले अहिले भनेको जस्तो परिस्थिति के हो भने मान्छे सरकारको विरुद्ध, संरचनाको नेतृत्व नै सरकारले गरेको छ त, सारा कुराको यो सारा व्यवस्था नियम हामीले सरकारको विरुद्ध हामी कहीँ कुनै दिन मैले त्यो नागरिकता बोक्दैन भनेर च्यातेको अराजक काम गरेर देख्नुभयो तपाईँले? माइतीघर मण्डलामा मैले एक दिन आगो सल्काएको देख्नुभयो तपाईँले? मैले जे गरेँ आफ्नै हातखुट्टा निल लगाएर बाँधेँ। म नागरिकता तैँले दिएको नागरिकता लिन्न भने म नागरिकता आगो लाउन पनि सक्थेँ। कुनै दिन संविधान च्यात्या देख्नु भएको छ तपाईँले? कुनै दिन देशको झन्डा जलाएको देख्नु भएको छ तपाईँले? छैन। किन? यो देशप्रतिको जिम्मेवारी, यो देशप्रतिको इमान्दारिता हाम्रो पनि कर्तव्य हो। देश समाज भड्किन नदिनु हाम्रो पनि कर्तव्य। तर अहिलेको परिस्थिति के हो भने मैले आजको मितिमा केपी ओलीलाई गाली गरिनँ। किन गरिनँ भने जसको संलग्नता पुष्टि भइसकेको छ यो कुरामा पनि यस्तो चाहिँ ढाकछोप गर्ने विषय हुन्छ। यसमा आजको मितिमा दलितलाई बलात्कार गर्ने कि नगर्ने भन्ने पनि छलफलको विषय हुन्छ, दलितलाई हत्या गर्ने कि नगर्ने भन्ने पनि छलफलको विषय हुन्छ, यसलाई छोड्ने कि नछोड्ने, समाउने कि थुन्ने भन्ने पनि छलफलको विषय हो। लाज मानेर घुँडा टेकेर मुखले टोपीले मुख छोपेर यस्तो जातीय अपराध, यो बलात्कारभन्दा ठुलो मुद्दा हो रमेश लेखकलाई लागेको मुद्दा। यो हत्याभन्दा मान्छे हत्याभन्दा मान्छेले मान्छेलाई उस्तै अनुहार भएको योग्यता विज्ञता क्षमता भएको तपाईँले मलाई विभेद के आधारमा गर्दै हुनुहुन्छ? उस्तै मान्छेलाई उस्तै मान्छेले गर्ने विभेद पनि यो संसारमा यो भन्नुहोस् त, यसो सम्झिनुहोस् त, यो अलिअलि हल्का फुल्का सम्झिँदा चाहिँ यो केही हुन्न, तर भोग्नेलाई चाहिँ बडो पिर हुन्छ। म अछुत भएर बाँचेको छु सर आजको समाजमा। यसमा मनोजजी हामी हिजोदेखि एउटै पत्रकारिता एउटै फिल्डबाट आयौँ, तर आज म आजको समयमा हामीसँग समय पढेका साथीहरू अहिले सब सहायक स्टुडियोहरू छन्, सबै इन्सपेक्टर छन्, तर के कारणले म अछुत भयो यो समाजमा? तर आज म मेरो योग्यता देखाउन पाइनँ, म मेरो विज्ञता देखाउन पाइनँ। रेडियो टेलिभिजनको एउटा पत्रकार बन्छु भनेर आएको मान्छे, क्यामेरा खिच्न आएको मान्छे आज पाखुरा खिच्नुपर्ने परिस्थिति यो समाजले ल्याएको होइन। मेरो पनि त रहर थियो, मेरो पनि सपना थियो, तर सपना ध्वस्त पारेर आगो लागेर आज यो हिँड्नुपर्ने बाध्यता यो राज्यले निर्माण गरेको होइन। मान्छे किन लडेको छ, ज्यान छोडेर किन लडेको छ भन्दा किन मेरो जिन्दगी ध्वस्त भएको छ यसमा, मेरा सपनाहरू ध्वस्त भएको छ यसमा। यही काम मैले अरू पनि गर्न सक्थेँ। लड्दा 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 हिजोका कालो मान्छे आज कालो भइसक्यो म यहाँ। मेरो अनुहारै यस्तो कालो त यस्तो त होइन नि त। यो त रिसाउँदा रिसाउँदा अनुहारै त्यो रिसा जस्तो भइसक्यो बिचरा। कहिलेकाहीँ यसो हेर्दा म साँच्चै यस्तो हो त, परिस्थितिले यो ठाउँमा त हामीलाई धकेलेर पठायो भने अब यहाँबाट फर्किने भन्ने हुन्छ त?
जस्तो तपाईँले अस्ति 45 दिनसम्म दलितले खोइ भन्ने एउटा आन्दोलन गर्नुभयो, पहिला तपाईँ एउटा व्यक्तिले सुरुवात गर्नुभएको थियो, पछि हजारौँ दलितहरू त्यहाँ समावेश भए।
हो,
45 दिनसम्म तपाईँको आन्दोलन चल्यो होइन? त्यो बेलामा तपाईँले 45 दिनसम्म आन्दोलन गर्दा स्थगित गर्नुभयो, त्यो तपाईँ अहिले आन्दोलन घोषणा गरिरहनु भएको छ 12 गते। केही कुरामा तपाईँले स्थगित गर्नुभयो र केही कुरामा सहमति मिलेन, फेरि तपाईँ आन्दोलन सुरु गर्दै हुनुहुन्छ।
दलितहरूको आन्दोलन नेपालको सबैभन्दा पुरानो आन्दोलन हो। 3 सालपछि नेपालमा सङ्गठित रूपमा आन्दोलन भएको छ भने 1996तिर पनि दलितहरूले आन्दोलन गरिसके। भगत सर्वजितहरूले त्यति बेला राणाहरूले यो आन्दोलन कन्टिन्यू छ, यो एकछिन पज हुने, एकछिन रोकिने हो र यो आन्दोलन कन्टिन्यू हुने हो। हामीले उठाएका मुद्दाहरू पनि कन्टिन्यू छ। त्यति बेला पनि असोजमा 45 दिन हामीले सडकमा आन्दोलन गऱ्यौँ र त्यसपछि हामीले केही समयलाई स्थगित गरेका थियौँ। यो स्थगित मात्रै हो, यो निरन्तर रूपमा यो चलिरहने आन्दोलन हो। यो पनि अहिले पनि एउटा मात्र होइन। मैले फेरि पनि भने यसका समाजभित्र यो दबेर बसेका यी प्रत्येक कुरा उठ्ने। म तपाईँलाई अर्को एउटा खुलासा पनि गरिदिउँ पऱ्यो। यही सकिए लगतै यो मुद्दाको एउटा किनारा लागे लगतै त्यही सुदूरपश्चिम, यसलाई हाइलाइट बनाएर हाल्नुहोस्, त्यही सुदूरपश्चिमको बहालवाला अर्को जनप्रतिनिधिमाथि एक काङ्ग्रेसकै जनप्रतिनिधि हो फेरि, त्यसलाई पनि यही मुद्दा लाग्दैछ। फेरि अर्को तयारीमा छौँ। हामीसँग मुद्दाका फाइल छन्, मुद्दाका चाङ छन्, तर हामीले किन नउठाएको यो मुद्दा भन्दा यो गृहमन्त्रीको मुद्दा चाहिँ अहिले ओझेलमा पर्छ भनेर यो मुद्दाहरू नउठाएका हो। म त्यो कुरा तपाईँहरू बिचमा राख्न चाहन्छु।
सर, यो तपाईँको अभियानमा हाम्रो साथ, समर्थन, सम्मान छँदैछ।
हामी
अघिदेखि मैले के सुनिरहेको छु भने काङ्ग्रेस नै यसको सम्पूर्ण भागीदार भन्नुभयो, बाँकी अरू नेपालका अरू ठुला ठुला मेन स्ट्रिमका राजनीति गरिरहेका पार्टीहरूलाई लाञ्छना नलगाएको, अरूलाई त तपाईँले पार्टी नै छैन भने जस्तो, अरूको सरकार पनि त नेपालमा भइरहेको थियो, उनीहरूले सम्बोधन गरिदिएका थिए तपाईँको मुद्दा, अहिले नगरिदिए जस्तो एउटा मात्रै स्पेसिफिक पार्टीलाई इङ्गित गरिरहनु भएको छ नि, यो अलिकति स्पष्ट पारिदिनुहोस् न।
तपाईँले भनेको जस्तो यसमा के हो भने जाजरकोटको घटना घट्यो, जनार्दन शर्मा गृहमन्त्रीले नवराजहरूको विरुद्धमा प्रतिक्रिया जनाए। त्यति बेला हामीले जनार्दन शर्माको विरुद्धमा सडकदेखि सदनसम्म प्रत्येक ठाउँमा यो कुराहरू उठेको थियो। मैले आज पनि फेरि भने यो घटना बेसको कुरा हो। यो चाहिँ सासूसँग झगडा परेर माइती हिँड्या बुहारी जस्तो ढुङ्गा भेटियो ठेस लाग्यो ढुङ्गालाई गाली गर्ने, कुकुर भेटियो कुकुरलाई गाली गर्ने, बुङ्गुर छोइयो बुङ्गुरलाई, यो रिस उठेर हिँड्या होइन। मान्छेले के बुझेका छन् भने यिनीहरू भाग्न पाएर ठुसिएर हिँड्या। दलितहरूको आन्दोलन ठुसियाहरूको आन्दोलन होइन के, रिसियाहरूको आन्दोलन। ए रिसिएर हिँड्या छ बजारमा त्यो बिचरा कराउँदै हिँड्या छ भने कराउँदै हिँड्या विषय हो यो ठुसिएर हिँड्ने विषय हो होइन। यो मुद्दामा आधारित मुद्दाहरू हो। केमा आधारित छ?
तपाईँले गरेको अपराधको गल्ती त तपाईँको घरमा प्रहरीले तपाईँलाई हतगडी लाउने होला। तपाईँले जे कर्म गरिरहनु भएको छ आजको मितिमा दुईटा कुराले काङ्ग्रेस यसमा जोडिन्छ क्या सर। एउटा कुरा, यो देशको सबैभन्दा पुरानो पार्टी को हो? काङ्ग्रेस हो। सबैभन्दा पुरानो बेलादेखि, त्यति बेलाको मुक्ति सेनादेखि माओवादीको जनमुक्ति सेना त अस्ति 52मा बन्या, काङ्ग्रेसले मुक्ति सेना बनाएर त्यति बेलैबाट दलितहरूलाई लुट्न र चुस्न सुरु गरे हो के। यसलाई भन्नुपर्ने विषय आजको मितिमा दुईटा कुरा हो। किन समाजवादको ठेक्का लिएर को बसेको छ? काङ्ग्रेस बसेको छ। लोकतन्त्रको ठेक्का लिएर को बसेको छ? काङ्ग्रेस बसेको छ। सबैभन्दा पुरानो रूपमा चाहिँ दलितहरूलाई कसले शोषण गरेर कसले दमन गरेर बसेको छ भने त्यो काङ्ग्रेसले गरेको छ। सबैभन्दा बढी दलितको ऋण तिर्न गुण तिर्न कोही बाँकी छ भने त्यो काङ्ग्रेस हो। योभन्दा पहिला तपाईँले हेर्नु भने 45 दिनसम्म म केपी ओलीको विरुद्धमा बोलेको, त्यति बेला रमेश लेखक भेटिया थिएनन् बाटोमा पनि। तपाईँको फ्लाइट कता हो भनेर अब उड्ने भन्दैमा चाहिँ जनकपुर जाने प्लेन ऊ माथि आकाशमा रनवे चाहिँ एउटै हुन्छ, आकाशमा पुगिसकेपछि जनकपुर जाने प्लेन यता जाला, नेपालगञ्ज जाने प्लेन यता जाला। 45 दिनको आन्दोलन हाम्रो सरकारसँग थियो, केपी ओलीसँग थियो। हिटलरभन्दा कोही पापी छन् भने त्यो केपी ओली हो भनेर हामीले भनेका थियौँ। आज हिटलरभन्दा कोही अपराधी हुनु भने त्यो गृहमन्त्री हो। फेरि यो पापी र अपराधीहरूको गठजोड हो। फेरि यो अझै त्यसलाई फेरि अझ भित्रै जानुभयो भने त फेरि त्यो पनि खुल्दै जान्छ। फेरि हिटलरभन्दा पापी केपी ओली, हिटलरभन्दा अपराधी कोही हो भने त्यो रमेश लेखक हो। कारण प्रस्ट्याउनुहोस् भनेर तपाईँले भन्नुभयो भने हिटलरले लाखौँ करोडौँ मान्छेहरू मारे, च्वाट्टै काटे, उसलाई शान्त भयो। तर हजारौँ मान्छेलाई दलित बनाएर तिनलाई पानी पनि छुन नदिएर, चुलो पनि छुन नदिएर त्यो समाजको नेतृत्व गरेर बसेका यी मान्छेहरू चाहिँ यो समाजको गृहमन्त्री हुनु भने अनि यिनीहरू तीभन्दा अझै बढी पापको भागीदार चाहिँ यिनीहरू हुनुपर्छ। त्यसले गर्दा अब यसलाई छोटो गरौँ।
जस्तो खगेन्द्र सर, 45 दिनको आन्दोलन गर्दाखेरि तपाईँको त्यतिखेर एउटा शरीरमा एउटा नेल बाँधेर जुन खालको एउटा शान्तिपूर्ण थियो होइन, त्यो स्थगित भयो। अब तपाईँ अर्को दोस्रो आन्दोलन गर्दै हुनुहुन्छ, अबको आन्दोलन कस्तो हुन्छ? पहिला शान्तिपूर्ण हुन्छ अथवा फरक हुन्छ, के हुन्छ?
होइन, मैले फेरि पनि भने स्वभावले एउटा सन्यास लिएर हिँडेको एउटा सन्यासी हुनुको नाताले म मान्छे मार्ने त के, माछा मार्ने माखा मार्ने कुरामा पनि विश्वास गर्दैन। मेरो कोठाभित्र मच्छड आएको छ भने पनि लिएर म बाहिरपट्टि राखिदिन्छु। स्वभावले मैले फेरि पनि भने व्यक्तिगत रूपमा म मान्छे मार्ने कुरामा म विश्वास गर्दिनँ। आजसम्म मैले कसैलाई एक झापड यसरी हिर्काएको छैन। तर के हो भन्दाखेरि मुद्दाको छलफल गरौँ भने हो क्या हामीले त। लडौँ भन्दै गर्दाखेरि यसो भन्छन् भने फेरि नै हुन्न भन्ने चाहिँ हामीले फेरि हात जोडेर तपस्या गरेर माला उनेर बस्ने भन्ने हुँदैन। त्यसैले गर्दाखेरि के हो भने आन्दोलन सशक्त ढङ्गले जान्छ। जनताहरूलाई भोलि मैले भने मधेसीहरूलाई दबाएर राखे, मधेसीहरूले देखायो नि, थारूलाई दबाएर राखे, थारूहरूले देखायो नि, अहिले जनजातिहरूलाई के अरे पूर्वमा दबाइरहेको छन्, जनजातिले देखाइदिएको छ नि ठाउँको ठाउँ। अब दलितको पालो, अब दलितको पालो सबैभन्दा पितमा रहेको अब चाहिँ घोप्टिन्छ। अब यसो हुँदाखेरि यो चाहिँ सबैभन्दा तलको पालो। त्यसैले गर्दा के हो भने गम्भीर ढङ्गले मुद्दाहरू उठेको छ, सशक्त ढङ्गले अगाडि जान्छ। हामी त्यो अस्तिसम्म म एकोहोरी थिएँ, एकोहोरो भनिरहेको थिएँ, अहिले गृहले दोहोरी फर्काएपछि अब दोहोरी सुरु हुन्छ, अब सुन्छ सुरु हो। मैले फेरि पनि भने यसमा चाहिँ मलाई फेरि बडो धन्यवाद लागेको विषय चाहिँ के हो भने अस्तिसम्म म एकोहोरो बोलेको थिएँ, यिनीहरूले केही सुन्या नसुने गरेको थिएँ। आज काङ्ग्रेसका पुस्ताहरू यति धेरै ए आरजु देउबा समर्थक ग्रुपबाट आइरहेछ, नेपाली काङ्ग्रेसको सबैभन्दा ठुलो ग्रुपबाट चाहिँ मेरो फोटो चाहिँ सेयर भइरहेछ भन्दा यी सामन्तीहरू चाहिँ यस्तो लाजा मर्नु मुद्दामा पनि हाँसी हाँसी कसरी सेयर गर्न सकिया होला नि फेरि यो फुस्टाहरूलाई देखेर। जातीय विभेद भएको छ, जातीय अपराध भएको छ, अनि यस्ता पनि आरजु देउबा भाउजू समर्थक ग्रुपबाट आइरहेछ, रमेश लेखक समर्थक ग्रुप भनेर आइरहेछ, रमेश लेखक सचिवालयबाट आइरहेछ। कस्ता फुस्टा गोबर खानेहरू सचिवालयमा बसिया हुन्। आफ्नै गृहमन्त्रीलाई पचापच गाली गरेको छ, त्यो भिडियो चाहिँ सेयर गरेका छन्। यो कहिलेकाहीँ उल्टो बुद्धि लाग्यो, कुबुद्धि लाग्यो भने यही पनि यो कसलाई गाली गरेको छ भन्ने कम्ती बुझ्न पर्दैन। त्यो लेख्ने पत्रकारले, म एउटा 16 वर्षदेखि पत्रकारिता गरेको एउटा पत्रकार हुनुको नाताले कम्तीमा चाहिँ सुनाउनु नहुने कुरालाई चाहिँ केही न केही दिन पर्छ नि त्यहाँ, केही न केही त्यसो यहाँ यसो छ भने इसारा गर्ने हो पत्रकारले। जे देखाएको छ त्यही घोप्ट्याइदिने भए किन पत्रकारिता गर्ने फेरि, होइन? त्यसैले गर्दाखेरि के हो भने मजबुत ढङ्गले मुद्दा उठ्छ, हामीलाई केही पनि घाटा छैन। यिनीहरू जति खुइलिँदै जान्छन्, मैले अहिले पनि भनेको थिएँ, मेरो यसो गरेर फोटो हाल्नु होला, अलिकता फोटोसपबाट भयो भने गृहमन्त्रीको यसो अलि टाउको नुङ्गा फोटो हाल्नु होला, के के अडियो हाल्नुपर्छ हाल्नुहोस् फेरि। मैले कहाँ दिनु, यो पनि गोप्य कुरा हो फेरि, यसलाई पनि फेरि गोप्य ढङ्गले रेकर्ड गरेर गोप्य ढङ्गले सार्वजनिक गर्नु होला, फोटो चाहिँ हाल्नुहोस् फेरि। तर मेरो समाचार लेख्नुहोस्, मेरो समाचार हाल्नुहोस्, तर गृहमन्त्रीसँग चाहिँ मेरो फोटो जोडिएर आउनुपर्छ। किन? भोलि समाजले हेर्नु पर्यो यसको फोटो गृहमन्त्रीसँग किन जोडिएको छ, एउटा दलित छुन नपाएका मान्छेहरू यसरी फोटो किन जोडिएर आएको छ यसको भन्दाखेरि ए मुद्दा त यो रहेछ नि। मैले भने फेरि पनि मलाई जे मुद्दा यिनीहरूले मलाई थुन्छन्, अघि मलाई बाटोमा हिँड्दा एउटा साथी हुन एकजना पत्रकारले हुन तपाईँलाई थुन्न त थुन्छन् यार भन्ने, तँलाई समाउनु त समाउँछन् यार भन्ने। मैले भने ठिक छ भाइ, तिमीले समाए के हुन्छ कति दिन, होइन भने नै सुन्नु, चुक्ने र झुक्ने भन्ने केही पनि, मैले भने मलाई यसमा केही पनि छैन।
होइन, तपाईँलाई समाउन त समाउने, तर तपाईँ चुकेको दिन चाहिँ समाउने।
मैले भने तिमी समाऊ, अब सुन्नुहोस् फेरि समाउने कुरा पनि एउटा क्लियर कुरा, तिमीले समाए कति दिन, रमेश लेखकले खगेन्द्र सुनारलाई समाए कति दिन, तर खगेन्द्र सुनारहरूले रमेश लेखकलाई समायो भने कति दिन नि फेरि।
जुन दिन सिङ्गल मिस्टेक गर्नुहुन्छ तपाईँ,
रमेश लेखकहरूले दलितलाई मुद्दा लगाए कति दिन, दलितले दलितको मुद्दा उठाएर समाए काङ्ग्रेसलाई भने कति दिन फेरि कसको आयु कति फेरि, ल हेरौँ न। दलितले काङ्ग्रेसलाई समायो भने के हुन्छ, काङ्ग्रेसले दलितलाई समायो भने के हुन्छ? ल समाउँ न त बजारमा समाउँ, के समाउने? कठालो समाउने, हातमा समाउने, खुट्टामा समाउने। हिजोसम्म दलितहरू खुट्टा समाएर लागेको थियो, अब कठालो समाउँछन् दलित। मैले भने मलाई केही फरक पर्दैन, जे मुद्दा लगाऊ के मलाई आजको मितिमा जस्तो मुद्दा लगाए पनि गोली हान्यो मलाई, मैले भने म माथि हुने कुनै पनि दमनको जिम्मा आजको मितिमा रमेश लेखकको हो। मलाई जे गरे पनि भोग्नु पर्ने तिनले नै हो। फेरि क्लियर छ यो कुरामा, यो पनि गोप्य कुरा हो। फेरि मान्छेले यति कुरा मैले भित्र भने अब ए यसले चाहिँ जे भए पनि यसो भन्ने थियो, यो पनि गोप्य कुरालाई भनिदिनुहोस् फेरि त्यो गृहमन्त्रीलाई रिपोर्टिङ गरिदिनुहोस् आजको मितिमा। त्यसैले मैले फेरि पनि भने यहाँ हक पनि पर्ने, यसमा चाहिँ कहीँ कतै भाग्नुपर्ने। म त हेर्नुहोस् तपाईँलाई भन्यो भने म चारैतिरबाट क्लियर भएर लागेँ यो मुद्दामा। यतिमा पछाडि सर्ने कि नसर्ने, यतिमा के गर्ने, यसमा केही पनि हुँदैन सम्झौता। मलाई
मेरो अन्तिम प्रश्न छ तपाईँलाई, 45 दिनसम्म तपाईँको आन्दोलन चलिरहँदाखेरि नेपालको चर्चित जो कलाकारहरू हुनुहुन्छ, दलितको बारेमा बोल्नुहुन्छ, तपाईँको आन्दोलनमा उहाँको सहभागिता देखिन, तपाईँले उहाँसँग सहकार्य नगर्नु भएको अथवा उहाँहरू नआउनु भएको, फेरि चर्चित कलाकार भनौँ, चर्चित व्यक्तित्वहरू तपाईँको आन्दोलनमा देखिन। हामीले डे वानदेखि 45 दिनसम्म तपाईँको आन्दोलन हामीले हेरिरहेको थियौँ। खासमा के हो सरकारी
होइन, यता यस्तो पनि छ, एउटा कलाकार किन आउनु भएन भन्दा गर्दा त्यो कुनै साङ्गीतिक कार्यक्रम थिएन कलाकारको सन्दर्भमा।
त्यो त हेमन्त कान्छा थियो,
होइन ठिक छ, ठिक छ, केही पनि मैले यही पनि भने पर्सपेक्टिभबाट हेर्दाखेरि त्यो कुनै साङ्गीतिक कार्यक्रम हुन्थ्यो भने कलाकारको उपस्थितिलाई एउटा ढङ्गबाट हेरिन्थ्यो। दोस्रो कुरा, तपाईँले कुन कलाकारलाई भन्नुभयो ठ्याक्कै त्यो थाहा भएन, तर हेमन्त कान्छा रसाइलीहरू जस्ता मान्छेहरूले गरे सारङ्गी पनि त्यही मञ्चबाट रेडेका हुन्। हामीसँग समय थोरै थियो, एक वा दुईजनाको प्रस्तुति हुने भएको हुनाले कलाकारहरू सबै पक्षमा हुनुहुन्छ। हिजो खेम सेन्चुरीले बोलेको भोइस अफ नेपालमा सुन्नुभयो होला, मैले कामी दाईको छोरो किन गीत गाएँ भनेर। यस कुमारहरूले त्यति बेला म आफ्नै आँगनमा इनार बनाउँछु भनेर लागे। राजु परियारले त्यति बेला मलाई सुनपानीले छर्कमायालु भनेर गीत गाए, कुलेन्द्र विकले गीत गाए।
उहाँहरूले साथ दिनु पर्छ नि त।
त्यसैले होइन नि, यस्तो छ, साथ मैले भने साथ नदिएको भए म किन लाग्थ्यो होला। मलाई आजको मितिमा म तपाईँलाई साँच्चीकै भन्ने हो भने यदि दलितले साथ दिन्थेन भने हामीमा यो आँट आउँथेन, हामीले उठाएको मुद्दा सत्य हुन्थेन र दलित इसाराले भयो भने दिया होला नि, दिनुपर्ने कुरा। दलितकै सांसदहरूले नै भित्रबाट भने होला नि, मैले अहिले बोल्न मिल्दैन भाइ, तैँले बोल भने त होला नि। प्रहरीभित्र ड्युटी गर्दै गरेका 20,000 दलितका सिपाहीले पनि भने होला नि, दाइ आज हाम्रो हातमा बन्दुक छ बोल त भने होला नि। प्रत्येक दलितको यसमा एकता, म त दलित मात्र होइन फेरि यहाँका सबै क्यामेराम्यान साथीहरू सबै दलित हुनुहुन्न। तपाईँले पनि यो मुद्दामा रातभरि अध्ययन गर्नुभएको छ, किन? तपाईँले एउटा भ्युजको मात्रै तपाईँलाई अपेक्षा होइन, यो समाजलाई कता लिने भन्ने जिम्मेवारी पनि त तपाईँको हातको कुरा हो।
हामीले डे वानदेखि 45 दिनसम्म रिपोर्टिङ गरेको।
यस, मैले फेरि पनि भने यहाँको प्रत्येक गैर दलितले यसलाई पनि साथ दिएको छ। गैर दलित त्यसकारण मैले के हो भने कुनै दिन पनि यहाँको पत्रकार गैर दलित हाम्रो दुश्मन हुन सक्दैन। मलाई के थाहा छ भने आजका जिउँदो बाहुन छेत्रीले यो जात बनाएको होइन, यो रमेश लेखकले पनि जात बनाएको होइन। तर मलाई पिर के छ भने हिजो जङ्गबहादुर जस्ता गलत मान्छे।